कर्मचारी समायोजनपछि सबैभन्दा बढी असन्तुष्ट सरकारी चिकित्सक र स्वास्थ्य कर्मीहरू छन्। त्यसो त समायोजनपछि सबै कर्मचारीहरू नै असन्तुष्ट देखिएका छन्। धेरैजसो कर्मचारीहरू असन्तुष्ट हुँदाखेरि अहिले आन्दोलनका कार्यक्रम भइरहेको छ, तर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका कर्मचारी आन्दोलित हुँदा अहिले त्यसको मार सर्वसाधारण जनतालाई परेको छ। यसै विषयमा कुराकानी गर्नको लागि आजको न्युज लाइभमा हुनुहुन्छ संघीय मामला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। स्वागत छ यहाँलाई मन्त्री।
धन्यवाद।
जस्तो अहिले समायोजन तपाईँले सफल भयो भन्दै हुनुहुन्छ, तर यो असन्तुष्टि छ नि, किन?
संविधानले दिएको अधिकार प्रयोग गरिकन र हाइटेक प्रविधि प्रयोग गरिकन सबैसँग उहाँहरूको इच्छा र उहाँहरूको प्राथमिकताहरू र उहाँहरूको ज्येष्ठता र उहाँहरूको कार्य सम्पादन कति वर्षदेखि गरिराख्नु भएको छ र उहाँहरूको स्थायी बसोबासलाई आधार मानेर पदीय अनुसारले प्रदेश, स्थानीय र सङ्घ तिनै ठाउँमा समायोजन गरिएको छ र समायोजन पश्चात केही देखिएका गुनासोहरूलाई सम्बोधन गर्नको निम्ति लिखित माग गरिएको र लिखित माग गरिएकाहरूको सम्पूर्णको अध्ययनको काम चलिरहेको छ र साँच्चै नै सम्बोधन गर्नुपर्ने जायज जुन व्यक्तिको निवेदन परेको छ त्यसलाई विश्लेषण गरिकन कानुन सम्मत उहाँहरूको गुनासोलाई व्यवस्थित गर्नेछौँ।
यहाँ त म रोकेँ यहाँलाई, यहाँ त व्यक्ति होइन, एउटा पुरै सङ्घकै भनौँ न, सरकारी चिकित्सक सङ्घ, सबै सरकारी चिकित्सकहरू आन्दोलित छन्। तपाईँ हेरिराख्नु भएको छ उहाँहरू हरेक
चिकित्सकहरूले राख्न लागेका माग जुन छन् त्यो संविधान विपरीत छ। संविधान विपरीत कुनै काम हुँदैन। संविधान भन्दा माथि कोही पनि छैन। जहाँसम्म आज भन्दा पहिले
संविधान विपरीत चाहिँ कसरी छ भनिदिनुहोस्।
कर्मचारी समायोजन तीन तहमा गर्ने र कार्यक्षेत्रहरू संविधानमा नै तोकिसकेको छ। स्वास्थ्यको स्थानीय, प्रदेश र सङ्घ तीन ठाउँमा तोकिसकेको हुनाले तीनटा सेवा अलग अलग हुन्। केन्द्रमा सङ्घमा सङ्घीय निजामती सेवा ऐन, प्रदेशमा प्रदेश निजामती सेवा ऐन र स्थानीयमा स्थानीय सेवा ऐन मार्फत समायोजन गरेर व्यवस्थित गर्ने काम गरिएको छ। र जहाँसम्म आज भन्दा पहिले जुन बेला समायोजनको काम सुरु भयो त्योभन्दा अगाडि नै स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू र डाक्टर साहबहरूको 5 जना चुनिँदा नेतृत्वसँग बसेर मेरै क्वार्टरमा 4-4 घन्टासम्म बसेर सबै उहाँहरूले उठाउनु भएको जिज्ञासालाई समाधान गरिदिने गरिकन भइसकेको हुनाले गर्दा र उहाँहरू अहिले जुन हामी समायोजनमा जान्नौँ, हामी विशिष्ट हौँ, त्यस कारणले गर्दाखेरि विशिष्ट आफूले स्वघोषित विशिष्ट र स्वघोषित संविधानभन्दा माथि जाने जुन काम र जहाँ आन्दोलन गर्नु हुँदैन, अत्यावश्यक सेवा छ, त्यहाँ आन्दोलन गरेर आफ्नो पेसागत मर्यादालाई पनि बिर्सिनु भएको छ र सरकारी ठाउँमा आन्दोलन गर्ने, निजी अस्पताल धाउने र निजी क्लिनिकहरू सञ्चालन गर्ने र जनतालाई निजी क्लिनिक र निजी अस्पतालहरूमा आउनको निम्ति जुन जानको निम्ति आन्दोलनले जुन प्रेरित गरिरहेको छ यो नैतिक मूल्य मान्यता विपरीत हो र त्यस कारणले गर्दाखेरि नैतिक मूल्य मान्यता विपरीत, संविधान विपरीत, कानुन विपरीत र अत्यावश्यक सेवा जहाँ कि आन्दोलन गर्न पाइँदैन त्यहाँ आन्दोलन गर्ने अनि आन्दोलन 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 सुन्नुहोस् सुन्नुहोस्, जुन हो उहाँहरू यदि उपचार नगरिकन बस्नुभयो भने उहाँहरूलाई जुन दिनदेखि आन्दोलन गर्नुभएको छ त्यो दिनसम्म आन्दोलन गरिराख्नु हुने दिनसम्मको सेवा सुविधा कुनै पनि नैतिक आधारमा लिन मिल्दैन, किनभने जनताको सेवा गर्नु भएको छैन।
त्यसो भए अब के कारबाही गर्नुहुन्छ त? यो समस्या समाधान मन्त्रीज्यू, यो समस्या समाधान कसरी गर्नुहुन्छ? आज बिरामी मरिरहेका छन् उपचार नपाए।
त्यस कारणले यदि यही बाटोमा उहाँहरू हिँड्नुभयो भने दण्डित गर्नुपर्ने स्थिति आउँछ र सरकार दण्डित गर्न पछाडि पर्दैन।
कसरी दण्डित गर्छ उनीहरूलाई? के गर्ने? उनीहरू त खाडी जान तयार छौँ भनेका छन्, यो अवस्थामा काम गर्न तयारै छैनन् उनीहरू। उनीहरू
उहाँहरू काम गर्न तयार हुनुहुन्न भने उहाँलाई रोक्न कसले रोकिरहेको छ? हामीले सरकारले खटाएको ठाउँमा तोकिएको जिम्मेवारी ठाउँमा खट्नको निम्ति हामीले उहाँहरूलाई खटाएका पनि छौँ, समायोजन भएको छ र विशिष्ट स्वास्थ्य क्षेत्रभित्र अति विशिष्ट जुन सेवा छ उहाँहरूको हकमा केही फरक परेको छ भने त्यसलाई पुनर्मूल्याङ्कन गरेर हामी व्यवस्थित गरिदिन्छौँ।
यी सबै कसरी व्यवस्थित गर्नुहुन्छ? किनभने आज दुर्गम समायोजनपछि दुर्गममा 7 जना डाक्टर भएको ठाउँमा अहिले 2 जना डाक्टर छन्। दुर्गम क्षेत्रमा तपाईँले भन्नुभएको थियो समायोजन गर्दा स्थानीय निकायलाई फोकस हुन्छ, तर अहिले दुर्गम खाली हुँदै गएको छ, डाक्टर विहीन हुँदै गएको छ। किन यसरी त्रुटि भयो या के भयो समायोजन?
हो, सत्य कुरा, जनताले डाक्टर खोजिरहेको छ। दुर्गम क्षेत्रमा पद राखेर काठमाडौँमा बसेर निजी क्लिनिक चलाएर काम गरे झैँ गरेर अनि चाहिँ साइनबोर्ड मात्र झुन्ड्याउने काम चाहिँ अन्त हुँदैन।
मन्त्रीज्यू, मैले आज मात्र डक्टरहरूसँग कुरा गर्दा
यदि जानुहुन्न भने, दुर्गममा जानुहुन्न भने दुर्गमको पदमा चाहिँ डाक्टरको साइनबोर्ड तर डाक्टर चाहिँ काठमाडौँमा हुने स्थिति हुन दिन्न।
यहाँनिर अलिकता कन्फ्युज भयो।
बरु आवश्यक पर्छ भने नयाँ भर्ना गरेरै भयो भने पनि त्यो क्षेत्रमा हामी पठाउँछौँ।
मन्त्रीज्यू, तपाईँको समायोजन पछि नै डाक्टरहरू त्यहाँ भएका डाक्टरको दरबन्दी त्यहाँ भएको डाक्टर चाहिँ अर्को ठाउँमा गयो, समायोजनले अर्को ठाउँमा पठायो। तपाईँ बुझ्नुहोस् यो कुरा, दुर्गममा अहिले समायोजन पछि डाक्टर विहीन हुँदैछ। 7 जना भएको ठाउँमा 5 जना डाक्टर अर्को अस्पतालमा गयो समायोजन पछि, त्यसपछि खाली भएको।
होइन, यो सरासर गलत हो। होइन, सरासर गलत हो। जो काठमाडौँमा थिए उनीहरू पनि दुर्गममा जान्छन्, सुगममा पनि जान्छन् र लामो समयदेखि पद चाहिँ दुर्गममा राख्ने, पद चाहिँ गाउँमा हुने, पद चाहिँ सहरमा हुने, साना साना सहरमा हुने, जहाँ अस्पताल हुने त्यहाँ, तर डाक्टर त्यहाँ नजाने जुन गरिएको छ नि, हो त्यो कुरा कुनै हालतमा स्वीकार्य छैन।
अहिले आन्दोलन गरिरहेका चिकित्सक दुर्गमबाटै आएर आन्दोलन गरिरहेका छन्। दुर्गममा काम गरिरहेका तल्लो स्तरका डाक्टरहरू आन्दोलनमा छन्। उनीहरूको माग के छ भने सङ्घ अन्तर्गत डाक्टरलाई राखेर, सबै चिकित्सकलाई राखेर दुर्गमसम्म पठाइयोस्, हामी जान तयार छौँ भनेका छन्।
संविधान विपरीत कुनै पनि माग राखेर संविधान विपरीत कुनै पनि वृत्ति विकास रोकिएको छैन, रोकिने छैन।
उनीहरूको वृद्धि विकास रोकिएको छ भनेको छन्।
तर उहाँहरूलाई अहिले उहाँहरूलाई जुन उहाँहरूले उठाइराख्नु भएको छ, नाजायज कुरा उठाइराख्नु भएको छ, गलत कुरा उठाइराख्नु भएको छ, भ्रम छरिराख्नु भएको छ र भ्रमको खेतीमा लागिराख्नु
कुन चाहिँ कुरा गलत छ भनिदिनुहोस्। जुन उनीहरूको मागमा तपाईँलाई कहाँनिर चित्त बुझेको छैन, नत्र भने यति धेरै चिकित्सक आन्दोलनमा उत्रिएका छन्। यो एकदमै गम्भीर विषय हो, किनभने कयौँ बिरामीले उपचार पाएका छैनन्।
हो।
यो कहाँनिर गलत छ?
हो, रोग कहाँ छ भने डाक्टर साहबहरूलाई थरी थरीको माग राखेर बानी चाहिँ अस्पताल छोड्ने र आन्दोलन गर्ने बानी लागेकोले गर्दा गलत बानी लागेको हो।
अब यो समाधान कसरी गर्नुहुन्छ? यो त गम्भीर विषय हो।
त्यो बानी सुधार्नुपर्छ।
मन्त्रीज्यू, समाधान कसरी गर्नुहुन्छ? समाधान कसरी गर्नुहुन्छ? आज गत शुक्रबारदेखि अस्पतालहरू आम ठप्प छन्,
उहाँहरू तोकिएको कार्यक्षेत्रमा गएर काम गर्ने बाहेक अरू कुनै विकल्प छैन।
गरेनन् रे, उनीहरू गर्दैन भनिरहेछन्, खाडी जान्छु भनिरहेछन्। के गर्नुहुन्छ तपाईँ? कहाँबाट ल्याउनुहुन्छ यति धेरै डाक्टर?
अब खाडी जानलाई कसले कसलाई रोकिया छ र? कसले कसलाई रोकिया छ र?
अनि अस्पतालको यो विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ?
त्यस कारणले गर्दा यदि खाली जति डाक्टरहरूको पद हुन्छ सबै नयाँ नयाँ भर्ना गरेर परिपूर्ति गरेर भए भने पनि जनताको सेवामा समर्पित गराउँछौँ।
अहिले समस्या देखिसकेको छ। हिजो मात्रै ढाड भाँचिएको बिरामीको अपरेसन भएको छैन।
तपाईँ अहिले कहाँबाट ल्याउनुहुन्छ डाक्टर? आज तत्काल समाधान गर्नु।
आज समायोजनको नाममा उहाँहरूले गलत गरिराख्नु भएको छ। हिजो विभिन्न नाममा पनि गलत गर्नु भएको छ। त्यस कारणले उहाँहरूलाई लागेको यो गलत बानी, जनतालाई दुःख दिने, जनतालाई सेवा गर्नुपर्ने मान्छेले सेवा नगर्ने, सेवा छोडेर अनि हडतालमा रमाउने, निजी क्लिनिकहरूमा रमाउने, सरकारी अस्पताल छोडेर निजी अस्पतालमा रमाउने, यो काम कुनै पनि हालतमा छुट दिँदैन।
यदि यो काम सरकारले नै उनीहरूसँग 4 पटकसम्म सहमति गरिसकेको छ, प्रधानमन्त्री स्वयंले गत फागुन 12 गते सहमति गर्नुभएको थियो माग पुरा हुन्छ भनेर।
कुनै सहमति भएको छैन, कुनै सहमति भएको छैन।
यदि किन माग पुरा हुन्न भने किन सहमति भयो?
र मैले आफूले नै वार्ता गरेर ऐन कानुनमा पर्ने कुरा ऐन कानुनमा राख्ने कुरा भएको हो र त्यो ऐन अहिले संसदको राज्य व्यवस्था समितिमा छलफलकै क्रममा रहेकोले गर्दा समायोजन ऐनलाई नै उहाँहरूले खारिज गर्ने गरी जुन कुरा माग राख्नु भएको छ, यो संविधान विरोधी, यो लोकतन्त्र विरोधी, संसदबाट पारित ऐनलाई चाहिँ उहाँहरूले नमान्ने जुन कुरा गरिराख्नु भएको छ, कानुन विरोधी, यो काम कुनै हालतमा छुट पाइँदैन, छुट दिँदैनौँ।
त्यसो भए भनेपछि अब अहिले समायोजनले स्वास्थ्य क्षेत्र छोडौँ एकछिनलाई, सबै क्षेत्रका कर्मचारी तपाईँले भन्नुभयो अघि गुनासो गर्न पाउँछन्, कति गुनासो आए त? तपाईँले त हामी देखिरहेछौँ धेरै असन्तुष्टि छ, अहिलेसम्म कति गुनासो आए? यति धेरै तपाईँले सफल भनेको समायोजन किन यति धेरै असन्तुष्टि त?
गुनासो दिन पाइन्छ, थुप्रै मनका बह पनि आएका छन् र थुप्रै मध्ये केही जायज पनि छन्। जायजहरूलाई 12वटा टोली बनाएर सबै अध्ययन भइरहेको छ। नक्कली कुरालाई हामी साथ दिँदैनौँ, सक्कली जायज कुरा छन् त्यसलाई विश्लेषण गरेर हामी समाधान गर्छौँ।
यो कति दिन तपाईँ दिन गन्तीमा बताइदिनुहोस्, कति दिनमा यो डाक्टरहरूको समस्या समाधान हुन्छ, कति दिनमा बिरामीले उपचार पाउँछन्,
डाक्टर साहबहरू काम छोडेर बस्नुभयो भने कुनै समस्या समाधान हुँदैन।
कहिले कारबाही गर्नुहुन्छ?
काममा फर्किआएपछि जायज कुरा छन् भने उहाँहरूको समाधान गर्न तयार छ। जायज कुरा छन्, तर संविधान विपरीत, कानुन विपरीत, आफ्नो मनोकांक्षाको निम्ति मात्रै जनतालाई दुःख दिने गरी आएको कुनै कुरा स्वीकार हुँदैन।
त्यसो भए तपाईँहरू सरकार र डाक्टरको यो लडाईँमा बिरामीहरू मरिरहने त? कति दिनमा समस्या समाधान हुन्छ?
बिरामीलाई उपचार दिनु डाक्टर साहबहरूको कर्तव्य हो।
दिएन उनीहरूले, दिएनन् भने अब के गर्ने त?
कर्तव्य पालना गर्नु भएन भने, कर्तव्य पालना गर्नु भएन, अनुशासनमा आउनु भएन र अनुशासनको लगातार उल्लङ्घन गर्नुभयो भने सरकारले गर्नुपर्ने कारवाही अगाडि बढाउँछ, यसमा कुनै दुविधा छैन।
सरकारले केही त गर्नु पर्यो। हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद।
अहिले जुन देखिएको समस्या, स्वास्थ्य क्षेत्रको समस्या, यो गम्भीर समस्या हो कि त चिकित्सक र जुन सरकार बीचको लडाईँ छ त्यो लडाईँ चाँडै अन्त्य होस्, कारबाही गर्ने हो भने कारबाही होस्, होइन भने सरकारले चिकित्सकको माग पुरा गरोस्।